पहिला कुरो एउटा कोचले गीत मात्र गाउन सिकाउँदैन, एकअर्कालाई सम्मान गर्ने कुरादेखि लिएर एकअर्कालाई सपोर्ट गर्नेदेखि लिएर एकअर्कालाई राम्रो भन्नेदेखि लिएर सबै कुरा सिकाउँछ। त्यो चिज मैले मेरो टिमलाई सिकाएको छु।
अहिले प्रसारणमा आइरहेको the voice of Nepal season 6 को विजेता यी प्रतियोगी बन्दै खुल्यो यस्तो रहस्य, विजेता बन्न यतिसम्म गर्नुपर्ने खुलासा, विजेताले यति धेरै पुरस्कार राशि पाउने। दर्शकवृन्द, अहिले प्रसारणमा आइरहेको the voice of Nepal season 6 को सेमी फाइनलका एपिसोडहरू प्रसारणमा आइरहेका छन्। सेमी फाइनलमा अहिले टप 6 रहेका छन्। टप 6 मध्ये टिम मेलिना र टिम खेमबाट एक एकजना प्रतियोगी बाहिरिएपछि प्रत्येक कोचहरूको एक एकजना प्रतियोगी बाँकी रहनेछन्। यी बाँकी फाइनलमा पुगेका चारजना मध्ये जसले धेरै भोट पाउनेछ उनै बन्नेछ विजेता। टिम मेलिनाबाट रोशन राई फाइनलमा पुग्न सक्ने सम्भावना धेरै रहेको छ। त्यस्तै टिम खेमबाट इन्द्रकला राई फाइनलमा पुग्न सक्ने सम्भावना धेरै देखिएको छ, किनभने यी दुई प्रतियोगीहरू ब्लाइन्ड अडिसनबाटै धेरै दर्शकहरूको मनमुटमा बस्न सफल प्रतियोगी हुन्। यसै कारण पनि यी दुई प्रतियोगीहरू फाइनलमा पुग्न सक्ने सम्भावना धेरै रहेको छ। धेरै दर्शकहरूले यी दुई प्रतियोगीहरू फाइनलमा पुग्न सक्ने आकलन गरे पनि तपाई दर्शकहरूले दिएको भोटको आधारमा निर्णय हुने हुँदा जसले धेरै भोट पाउनेछ उनै टप 4 मा जानेछ। यो हप्ता फाइनलिस्ट चारजना बाँकी रहनेछन्। यी चारजना मध्ये जो कोही पनि विजेता बन्न सक्नेछ। तपाईको फेभरेट प्रतियोगीलाई भोट दिएर विजेता बनाउनुहोला। सिजन 6 को विजेता बन्नेले 15 लाख नगद, ट्रफी र अन्य धेरै पुरस्कारहरू प्राप्त गर्नेछ। दर्शकवृन्द, तपाईहरूलाई यी चारजना प्रतियोगीहरू मध्ये कुन प्रतियोगी विजेता बनेको हेर्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।